विगतमा झैँ यसपालि पनि रिखारसम्मको यात्राको भिडियो तयार गरेको छु।
हाम्रो अमर सर, यामजी, राम सर।
ठाउँ एउटै भए पनि यस पटकको यात्रा भने केही भिन्न, केही रोचक अनि विशेष र अविस्मरणीय यात्रा बनेको छ।
सुनिल भाइले आफ्नो गोठमा चाहिँ हामीलाई बास दिँदैछ है आज।
चलचित्रमा झैँ जीवनमा पनि पात्र र दृश्यहरू फेरि नै रहन्छन्।
आइपुग्यो, आइपुग्यो।
रामको नाम लिएर
तर समय यति बलवान छ, जति मिठो पलहरू पनि बिति नै जान्छ अनि जसबाट निर्मित सुन्दर परिदृश्यहरूको मिठो याद बाँकी रहन्छ। त्यस्तै एक सुन्दर सम्झनाहरूको सङ्गालो रिखार यात्रा।
हेलो, नमस्कार सबैजनालाई।
नमस्कार।
हामी चाहिँ
रिखारको तयारीमा,
रिखारको यात्राको लागि अगाडि बढ्दैछौँ। मसँगै राम विनय प्रसाद सर हुनुहुन्छ, हिमलाल पोखरेल सर, त्यस्तै गरेर यादव सर, यादव सर हुनुहुन्छ, पछाडि टेक सर। 5 जनाको समूह अहिले घ्यासी खर्क तुङ मावि स्कुलको छेउबाट। कति बजे सर अहिले? 1 बजेर 20 मिनट गयो। आज भोलि पर्सि जनै पूर्णिमामा रिखारमा विशेष पूजाआजा हुन्छ र त्यो नयाँ साथीहरूलाई एउटा बुकीसम्मको यात्रा गराउँ भनेर। हेलो।
रहनु भएको छ हाम्रो अमर सर, यामजी, राम सर, पोखरेल सर। रमाइलो भइरहेछ नि? ओके। पाङ्रा डाँडा सर, पाङ्रा डाँडा।
ल हेर्नुहोस् है। यो चिसको डाँडामा यहाँ गोठमा आएको छौँ। यहाँ सरहरू चाहिँ गोठमा आइसक्नु भएको छ है। हो, हेलो सुनिल भाइ। ओहो, ल सबैजना यहाँ आइसक्नु भएको रहेछ है। आगो टाप्नु भएको छ, जुका टिप्नु भएको छ। सुनिल भाइको गोठमा के छ सुनिल भाइ?
ठिकै छ।
ठिक छ गरे होइन?
जुका आइरह होइन। अरू चाहिँ अब बाख्रा
बाख्रा पालन छ है सुनिल भाइको चाहिँ। अब यस्तो चाहिँ बाख्रा पालन व्यवसाय चाहिँ है। हामी चाहिँ ट्याक्क चाहिँ सम्भवतः आज यहीँ बस्ने कि के गर्ने भन्ने अब सरहरू छलफल गर्दै हुनुहुन्छ।
दुईजना उता, दुईजना उता हुन्छ।
सुनिल भाइले आफ्नो गोठमा चाहिँ हामीलाई बास दिँदैछ है आज। सम्भवतः हामी यहीँ बस्छौँ होला है यादव सर?
एकदम एकदम एकदम।
आज चाहिँ हामी यतैतिर बसिन्छ होला।
जान लाग्यो यहाँ
बडो रमाइलो भइरहेछ
रमाइलो रमाइलो।
एकदम रमाइलो भइरहेछ।
आलु तरकारी पाक्दैछ।
यहाँ प्याज छ, लसुन छ।
आलु अनि सानो है।
उता भात पाकिसकेछ हाम्रो।
हामी चाहिँ रिखार जाँदै गर्दाको दोस्रो दिनको तयारीमा खाएर होइन, अब हामी यहाँबाट फेरि चाहिँ उकालो जान्छौँ।
अनि खाना खायो धुवा भइरहेछ सर। त्यसमा निकै क्लियर
ल हामी चाहिँ अहिले बगर खर्क देखियो है। आजको बिहानी भर्खर गोठबाट निस्क्यौँ, यस्तो छरा पहरा देखिन्छ। कति सफा पानी छ कि होइन।
एकदम।
बगर खर्कमा धेरै भक्तजनहरू आएर यहाँ खाजा, यहाँनिर बस्नको लागि धर्मशाला छ। नाजुक अवस्थाबाट गुज्रिरहेको एक प्राणी। सर कहाँ आइपुग्यौँ हामी?
लास्ट गाह्रो भयो यार। भैँसी खर्क।
भैँसीहरूको माथि हो गुरु होइन। कछुवाको गतिमा हिँड्नु भएको छ। उहाँहरूलाई सायद अहिले ज्वरो आएको छ कि जस्तो लाग्यो। थर्मोमिटर ल्याइएन नाप्ने, सिटामोल चाहिँ छ, जीवन जल छ।
रिखारै आएको, रिखारै आएको, आउँदाखेरि छ खुसी लागेको, साइली बुकी रिखार, छुट्ने बेला आँसु नझार।
भएछ
फुलहरू फुल्दा रहेछन् रे,
साह्रो भयो सर।
आउँदाखेरि दुःख भएछ।
स्यासा हुने त्यही दुःख, खुट्टा त दुख्दैन, अघि
मजा आउला रेलीमै।
एउटा एउटा
अक्सिजनको मात्रा कम भएर।
सिपालुलाई कलम मखनजीलाई घडी, सिपालुलाई कलम।
हामी चाहिँ अहिले रिखारको परिसरमा आइपुग्यौँ, करिब करिब एकदम नजिक। रबिन चाहिँ फेरि अब आजै चाहिँ घ्याँसीखर्कबाट यहाँ हामीलाई भेट्न आइपुगेको छ है। हामी 2 दिन लगाएर आउने ठाउँमा एकै दिन यहाँ हिँड्न सक्नेहरू चाहिँ छिटै सजिलै आउनुहुन्छ। र यहाँहरूलाई पनि यो रिखारसम्म आउनको लागि हेर्नुहोस् है, यहाँ यस्तो खालको चाहिँ दृश्यहरू। आहा, बादलमाथिको देश भनेको यही होला कि बादलहरू तल तल देखिन्छ। बादलमाथिको देशमा हामी हाम्रो साथीहरू चाहिँ अगाडि लागिसक्नु भएको छ। हामी उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै एकदम रिखारको सेरोफेरोमा एकदम नजिक आइपुगेको छ।
हेलो, आइपुग्यो आइपुग्यो।
आउन सक्दिनँ कि भन्ने हरायो नि होइन। जय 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 सप्तऋषि रिखार की, भोलेनाथ की।
यहाँ कुकुरलाई पनि कस्तो थाहा छ टोइलेट कहाँ दिशा पिसाब गर्नुपर्छ भन्ने।
जय।
हामी चाहिँ रिखारको परिसरमा आइपुग्यो। यो रिखार मन्दिर, यो धर्मशालाहरू आज हामी यहीँ बस्नेछौँ। बुटले नटेक्न।
चारै युग चारै वेद ऋषि दयालु।
अब त आधा जीवन गइसक्यो, जागौँ अब त।
जागौँ अब त, जागौँ अब त, आधी जीवन गइसक्यो, जागौँ अब त, जागौँ अब त, जागौँ अब त।
आँटे पुऱ्याउँछ। रामको नाम लिएर आँटे पुऱ्याउँछ।
यो गुन्थली ओडार भन्ने भागमा चाहिँ आएर यहाँबाट फर्किँदैछौँ। यो साइडमा हामी यो धौलागिरी हिमालको चुचुरो देख्न सक्छौँ। यो परिदृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। सँगै त्यहाँ पर रिखारको मन्दिर अवस्थित छ र यहाँबाट तलतिर अवलोकन गर्न सकिन्छ। यसरी बादलमाथिको देशमा स्वर्गीय अनुभूति, एकदम आनन्दको अनुभूति हुन्छ यहाँबाट। अरू बागलुङको माथितिर देखिन्छ।
म्याग्दी जिल्ला रघुगङ्गा गाउँपालिका वडा नम्बर 8 स्थित सप्तऋषि रिखार तपोवन के यात्रा हम सब 2 दिन के यात्रा क के पुगि गेल छी। देख सकै छी त्रेता युग सतयुग में ऋषि भगवान सब एतय आके तपस्या तपोवन करै छली यही ढुङ्गा पर। पहिले सतयुग में सोना के रहै, ताहिके बाद चांदी में, तेने तेने पाप बढ़ैत गेलै तऽ बाद में उ पत्थर में परिणत भेलै। देख सकै छी समुद्र सतह से लगभग 4200 के मीटर में है